रवि लामिछानेले गरे अपिल, म विरुद्ध षड्यन्त्र भए प्रतिवादमा उत्रिनु। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफू विरुद्ध षड्यन्त्र भए देशभरका कार्यकर्तालाई प्रतिवाद गर्न अपिल गरेका छन्। मंगलबार साँझ फेसबुक लाइभ मार्फत लामिछानेले आफूलाई सुनियोजित रूपमा फसाउन खोजे प्रतिवाद गर्न आह्वान गरेका हुन्। अदालतले प्रतिवेदनले सभापतिले, विभिन्न जिल्लाका प्रहरीले, महाधिवक्ताले, प्रधानमन्त्रीले, पूर्व प्रधानमन्त्रीले स्पष्ट र लेखेर भनिसके पनि मलाई सङ्गठित अपराधमा भोलि राजनीति नै गर्छन्, गर्न नसक्ने मान्छे पो बनाउन सकिन्छ कि भन्ने ढङ्गले छड्के आँखा, त्यस्तो किसिमको गलत क्रियाकलाप र त्यस्तो किसिमको गलत षड्यन्त्र गर्न खोजिएको खण्डमा म देशभरिका साथीहरूलाई अलर्ट रहन अपिल गर्न चाहन्छु, उनले भने। अमेरिकामा प्रधानमन्त्रीलाई कालो झण्डा देखाएको होइन। संयुक्त राष्ट्र सङ्घको बैठकमा भाग लिन आएका प्रधानमन्त्री केपी शर्मा ओली आइतबार न्युयोर्क स्थित नेपाली समुदायका सङ्घ संस्थाले राखेको कार्यक्रममा सहभागी भएनन्। सुरक्षा र व्यस्तताका कारणले प्रधानमन्त्री उक्त कार्यक्रममा उपस्थित नभएका होइनन्। यसबाहेक आयोजकले तय गरेको कार्यक्रम स्थल पनि उपयुक्त थिएन। सामाजिक सञ्जालमा प्रधानमन्त्रीलाई उक्त कार्यक्रममा कालो झण्डा देखाउने र जुत्ताको माला लगाइएको हल्ला फैलिएको छ, यो सही होइन। उक्त कार्यक्रममा प्रधानमन्त्री, परराष्ट्र मन्त्री केही घण्टा पहिले नै नआउने जानकारी दिइसकेका थिए। प्रधानमन्त्रीले नेपाली सङ्घ संस्थाले आयोजना गरेको कार्यक्रमको केही अघि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटमा व्यस्त थिए। उक्त भेटका लागि 30 मिनटको समय तय भए पनि केही लम्बिएको थियो। प्रधानमन्त्री ओली र मोदीबीच करिब 45 मिनट भेटवार्ता भएको थियो। प्रधानमन्त्री ओलीलाई साँझ गरिएको भेटमा राष्ट्रसङ्घको मन्तव्य लगायत विभिन्न भेटघाटमा व्यस्त रहेकाले पनि केही थकित देखिएका थिए, तर उनी हँसिलो मुद्रामा थिए। त्यसलगत्तै प्रसिद्ध कोलम्बिया युनिभर्सिटीले आयोजना गरेको कार्यक्रममा पुगेका थिए। त्यहाँ अध्ययनरत एक नेपाली विद्यार्थीले नेपाल, भारत र चीन जस्तो ठूलो तर विपरीत राजनीतिक व्यवस्था भएका देशमा रहेकाले सम्बन्ध कसरी सन्तुलन राखेको छ भन्ने प्रश्न राखेका थिए। नेपाली समुदायले आयोजना गरेको कार्यक्रममा अमेरिकाको टेक्सस, क्यालिफोर्निया लगायतका थुप्रै राज्यबाट नेपालीहरू आएका थिए। टेक्सस, क्यालिफोर्नियामा बसोबास गर्ने नेपालीले आफ्नो स्थानमा कन्सुलेट अफिस माग गर्न आएका थिए। प्रधानमन्त्रीले क्यालिफोर्नियामा कन्सुलेट अफिस राख्ने आश्वासन दिएका थिए। 50 लाख घुस प्रकरणमा दुई प्रहरीलाई कारबाही सिफारिस। क्रिप्टो कारोबार आरोपमा थुनामा परेका युवाका आफन्तसँग रकम लेनदेनमा प्रहरी सहायक हवलदार र एक जवानको भूमिका शङ्कास्पद भएको निष्कर्ष निकाल्दै छानबिन समितिले प्रतिवेदन बुझाएको छ। उपत्यका प्रहरी कार्यालय क्रिप्टो कारोबारको सोधपुछका लागि थुनामा राखिएका युवा आशिक आचार्यको आफन्तबाट 50 लाख रुपियाँ लिएर छाडेको घटनाको अनुसन्धान गर्न समिति बनाएको थियो। कार्यालयका प्रवक्ता एसएसपी विनोद घिमिरेका अनुसार छानबिनका क्रममा परिसरको प्रविधि अनुसन्धान शाखामा कार्यरत प्रहरी सहायक हवलदार गणेश खड्का र जवान साजन शर्माको भूमिका शङ्कास्पद रहेको खुलेको छ। कार्यालयकै प्रहरी उपनिरीक्षक एसपी प्रजित केसीको नेतृत्वमा समिति बनेको थियो। उक्त समितिले छानबिन गरी सोमबार प्रतिवेदन बुझाएको हो। केसीबाहेक काठमाडौँ प्रहरी परिसरको टोली समेत अर्का एसपी नवराज अधिकारीको नेतृत्वमा पनि समिति बनाइएको थियो। यद्यपि उनीहरूको रकम लिएको बारे भने पुष्टि भएको छैन। एसएसपी घिमिरेले भने खड्का र शर्माको भूमिका केही शङ्कास्पद देखिएको छ। रकम उनीहरूले ठ्याक्कै लिएको देखिएको त छैन, तर प्राविधिक विश्लेषण गर्दा उनीहरूको कमजोरी देखिन्छ। सोमबार एआइजी किरण बज्राचार्यलाई बुझाएको प्रतिवेदनका आधारमा आवश्यक कारबाहीका लागि मंगलबार काठमाडौँ प्रहरी परिसरलाई पठाउने तयारी भएको जानकारी एसएसपी घिमिरेले दिए। क्रिप्टो कारोबारको आशंकामा पक्राउ परेका युवाका दिदीले आशिषकै साथी भक्तपुर तेजबहादुर तामाङलाई 50 लाख रुपियाँ काठमाडौँको महाबौद्धमा बुझाएको खुलेको छ। तामाङले 35 लाख रुपियाँ आफ्नै बैंक खातामा राखेको पनि खुलेको छ र बाँकी 15 लाख रुपियाँ भने के गरे त्यो खुलेको छैन। उक्त घटनाको छानबिन गर्न छुट्टा छुट्टै कार्यालयबाट समिति गठन भएको थियो। दुई समिति आवश्यक नदेखिए पनि एसपी अधिकारी नेतृत्वको समितिले छानबिन रोकेको थियो। एसपी केसी नेतृत्वको समितिले प्रतिवेदन उपत्यका प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी बज्राचार्यलाई बुझाएको हो।
आशिक आचार्य र तेजबहादुर तामाङ दुवै क्यानाडामा सँगै बस्ने रुम पार्टनर हुन्। उनीहरू दुवैजना केही समय पहिला मात्रै नेपाल आएका थिए। नेपालमा बस्दा तेजबहादुर तामाङकै सूचनाका आधारमा काठमाडौँ प्रहरी परिसरको टोलीले भदौ 21 शुक्रबारका दिन आशिषलाई अनामनगरबाट पक्राउ गरी सोधपुछका लागि परिसरको कार्यालय भद्रकाली लगेको थियो। तेजबहादुर र सहायक प्रहरी हवलदार गणेश खड्का पहिलादेखि नै चिनजानका साथी हुन्। आशिषलाई 2 दिनसम्म मुद्दा नचलाई थुनामा राखेका थिए। आशिषलाई दिदीले 50 लाख रुपियाँ तेजबहादुर तामाङलाई बुझाएपछि मात्रै छुटेका थिए। घटना लगत्तै आशिष र तेजबहादुर दुवै क्यानाडा फर्किएपछि प्रहरीले थप अनुसन्धान गर्न सकेन।